हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा फेरि हामीले चाहिँ रिडमोरको क्वेसन ब्याङ्कको टप 10 सेटको जुन एसी सिरिजको जुन छ हाम्रो 420 80, त्यसको चाहिँ अप्सनल म्याथको गर्छौँ क्लास 10को लागि है। ACE model question set 1, optional math class 10 अनि रिडमोर पब्लिकेसनको हो र यो बुकको पेज नम्बर 543 हो। यो बुकको पेज नम्बर 543 हो। क्वेसन नम्बर 11सम्म हामीले पहिल्यै सकिएको थियौँ, हिजोसम्म सकिसकेको हो र पार्ट 4मा छ त्यो भिडियो। र अब अहिले क्वेसन नम्बर 12 चाहिँ हामीले गर्दैनौँ, त्यो ग्राफको क्वेसन हो, त्यो मैले चाहिँ कपीमा गरेर राख्नुपर्छ त्यो भिडियो। र अहिले अब क्वेसन नम्बर सिधै 13 गर्छौँ। क्वेसन नम्बर 12 कपीमा मैले गरेर राख्ने हो र सिधै अहिले 13 गर्छौँ हामीले है। ल, भिडियोहरू सबै प्लेलिस्टमा छ है, सबै भिडियोहरू मेरो प्लेलिस्टमा छ। रिडमोर 10 सेट सी म्याथ भनेर प्लेलिस्टमा छ सी म्याथको भिडियोहरू, र रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्टमा अप्सनल म्याथको भिडियोहरू छ, र रिडमोर 10 सेट साइन्सको प्लेलिस्टमा साइन्सको भिडियोहरू छ है। ल, अब यो भिडियो स्टार्ट गरौँ हामीले, यो क्वेसन नम्बर स्टार्ट गरौँ। यसमा के हो, for a real valued function f of x equals to 2x plus 3, एउटा रियल भ्यालुड फङ्सन छ f of x equals to 2x plus 3। Real valued भनेको यसको डोमेन चाहिँ रियल पार्ट हो र रेन्ज पनि रियल पार्ट हो। रियल भ्यालुड फङ्सनको यसको भनेको के हो, यसको डोमेन पनि रियल नम्बर, यसको रेन्ज पनि रियल नम्बर हो। डोमेन र रेन्ज के हो, रियल नम्बर। अब त्यो भनेको म एउटा नेक्स्ट भिडियो जुन फङ्सनको डिटेल भिडियो बनाउँला त्यसमा त्यो पुरै बताउँला। तर रियल भ्यालुड फङ्सन भनेको के हो भने यस्तो फङ्सन जसको डोमेन र रेन्ज रियल नम्बर हुन्छ। अब 13 को ए नम्बरमा क्वेसन के हो, find the values of f of 2.95 and f of 2.99, f of 3.01, f of 3.05 and f of 3 हो। त्यो पालै पालो गरेर भ्यालु राखौँ, अरू केही छैन। 13 को ए नम्बरको सोलुसन डाइरेक्ट लेखौँ हामीले। 13 को ए नम्बरको सोलुसन डाइरेक्ट लेखौँ हामीले। We have a given function f of fn भनेको फङ्सन बुझ्नु पर्यो है। मैले सर्टकटमा यो fn लेख्छु, फङ्सनलाई सर्टकटमा मैले fn लेख्छु। We have a given function f of x is equals to 2x plus 3। अब हामीले के गर्नुपर्ने हो, find f of 2.95। Now f of 2.95, f of 2.95 equals to के हो, वाट हो भने डाइरेक्ट f of 2.95 मा f of x को भ्यालु राखौँ है। यो f of 2.95 निकाल्नु छ भने के गर्ने हो, यो 2.95 f of को x मा 2.95 राख्ने हो र लेफ्ट साइडमा x मा, लेफ्ट साइडको f of x मा पनि 2.95 राख्ने हो र f of x को राइट साइडमा पनि जहाँ जहाँ x हो त्यहाँ त्यहाँ 2.95 राख्ने हो। सो यहाँ 2 मल्टिप्लाई 2.95 र प्लस 3 र यो चाहिँ हामीले अब क्यालकुलेटर प्रेस गरेर निकालौँ कति हुन्छ यो value. I think no 5.90, यो भ्यालु हाम्रो कति हुन्छ 5.90 र यो प्लस 3 मिलाएर कति हुन्छ यो 8.90। ल, यो क्यालकुलेटर प्रेस गरेर निकाल्नु पर्यो, मैले हातले नै गरिदिएँ यो यतिकै। अब एफ अफ के निकाल्नु पर्ने हो, 2.99। सो एफ अफ 2.99 गरौँ अनि यो 2 मल्टिप्लाई एक्समा अब के राख्ने हो, 2.99 यता पनि र यता पनि। सो 2 मल्टिप्लाई 2.99 प्लस 3 र यो चाहिँ 5.98, यो मल्टिप्लाई हातले मैले गरेँ, यो हामीले अब क्यालकुलेटर प्रेस गरेर गर्ने हो। 5.98 प्लस 3 हामीले गरियो भने यो भ्यालु 8.98, 8.98। अब के गर्नुपर्ने हो, f of 3.01, f of 3.01। So अब राइट साइडमा एक्समा, लेफ्ट साइडमा एक्समा 3.01 र राइट साइडमा पनि एक्सको ठाउँमा 3.01 प्लस 3। अब यो मल्टिप्लाई गऱ्यो भने 6.02 प्लस 3 इक्वल टु गऱ्यो भने हामीले 9.02। अब हामीले के गर्नुपर्ने हो, f of 3.05, f of 3.05 हो त यता पनि एक्समा 3.05 र यो 3.05 यता पनि एक्समा है। सो 2 मल्टिप्लाई 3.05 प्लस कति हो 3, अनि यो अब मल्टिप्लाई गरेर प्लस गरौँ हामीले है। 2 इन्टु 3.05 हामीले गऱ्यो भने 2 3 6.10 आउँछ प्लस 3, यो हामीले गऱ्यो भने 9.10, 9.10। अब एन्ड के हो, एफ अफ 3। अब एफ अफ 3 निकाल्नु छ भने एक्समा लेफ्ट साइडमा 3 राख्ने हो र राइट साइडमा पनि 3 राख्ने हो है। अब यो 2 मल्टिप्लाई 3 प्लस 3, यो 2 3 जा 6 प्लस 3 गरेर यो भ्यालु 9। यसरी हामीले यो सबै भ्यालु निकाल्यौँ होइन। F of 2.95, f of 2.99, f of 3.01, f of 3.05 र एफ अफ 3 हो त। यो फाइन्ड गऱ्यौँ। अब लास्टमा there four गरेर लेख्ने हो। लास्टमा यो पछि there four गरेर लेख्नै पर्यो, नभए मार्क्स काट्न मिल्छ है। Therefore f of 2.95 is equals to 8.90, 8.90 अनि f of 2.99 equal to 8.98 अनि f of 3.01 is equals to 9.02 र f of 3.05 is equals to 9.10 र f of 3 is equals to 9 है। ल, हामीले क्वेसन नम्बर 13को ए चाहिँ यसरी गरेर सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट गर्नु पऱ्यो। म अब 13को बी मैले बुझाएँ, यो चाहिँ नोट गरेर नोट गरौँ, भिडियो पज गरेर अथवा स्क्रिनसट लिउँ हामीले है। अब म चाहिँ 13को बी मैले बुझाएँ है। ल, यो पार्ट म मेटिहालौँ है। ल, यतापट्टिको मात्रै म तत्काल मेटाउन, तत्काल मैले होइन, यतापट्टिको मेटिहालौँ म है। यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो। अब 13को बी म गराउने हो। 13को बीमा क्वेसन के हो? Is this function continuous at x equal to 3? यो फङ्सन अब कन्टिन्युस थ्रीमा एक्स इक्वल टु 3 भन्ने पोइन्टमा यो function f of x equal to 2 x plus 3 भन्ने फङ्सन एक्स इक्वल टु 3 भन्ने पोइन्टमा कन्टिन्युस छ कि छैन हो त। अब हामीले के गर्ने हो भने थ्रीको लेफ्ट साइड र थ्रीको राइट साइडमा लिमिट निकाल्छौँ र थ्रीको भन्ने पोइन्टमा पनि फेरि के गर्छौँ भने हामीले फङ्सनको फङ्सनल भ्यालु निकाल्छौँ है र चेक गर्छौँ। खासमा यो टु पोइन्ट जस्तो कि यो भनौँ न एकछिनको लागि मैले बुझाउनको लागि यो गराएको, let suppose यो 3 हो, यो 2 हो, यतापट्टि यो 1 हो, यतापट्टि यो 4 हो भने थ्रीको लेफ्ट साइडको भ्यालु के हुन्छ यहाँ? यतापट्टि के हुन्छ यो भ्यालुहरू 2.99 हो, यो भ्यालु हुन्छ 2.95 होइन। यो भ्यालु, यो दुईवटा भ्यालु के हो? एफ अफ यो भ्यालु, यो दुईवटा भ्यालु के हो? थ्रीको लेफ्ट साइडको भ्यालु हो। यो को के दुईवटा के हो? थ्रीको लेफ्ट साइडको भ्यालु हो र यो दुईवटै भ्यालु के हो? 8.90 हो, मिन्स एप्रोक्स 9 होइन, क्लोजर टु 9 भनौँ कि यसलाई। यो के हो? Closer to 9, closer to 9। यो भ्यालु के हो? Closer to 9, closer to 9। यो भ्यालु पनि के हो? Closer to 9, closer to 9। यो भ्यालु क्लोजर टु 9 हो, तर यो दुइटै भ्यालु 2.95 र 2.99 के हो? क्लोजर टु 3 हो, क्लोजर टु 3 हो from left side of 3। र यो दुईवटा भ्यालु 3.01 र 3.05 के हो? यो यता थ्रीको राइट साइडको भ्यालु हो। 3.01 थ्रीको राइट साइडमा पर्ने हो र 3.05 पनि थ्रीको राइट साइडमा पर्ने हो। सो यो 3.01 र 3.05 थ्रीको राइट साइडको भ्यालु हो है। र एफ अफ 3.01 र 3.05को भ्यालु के हो? 9.02 अथवा 9.01 10 के अरे 10। यो दुइटै के हो? Closer to 9, closer to 9 हो। यो पनि क्लोजर टु 9 हो है। हो त। ल, यो भ्यालु हामीले बुझ्यौँ होइन। यो तत्काल मैले यता भनौँ न एकछिनको लागि यो 9 हो भने, यो 9 हो भने र यो 10 हो भने एकछिनको लागि हो, यता के हुने हो? यो 9 हो भने यता के हुने हो? यो 9 हो भने यता के हुने हो? 8.90 अथवा 8.99, 8.90, 8.9, 8.90 यता पर्ने हो अथवा 8.98 पनि यता पर्ने हो। जुन चाहिँ यो दुइटै भ्यालु के हो? क्लोजर टु 9। यो दुइटै 8.90, 8.98 के हो? क्लोजर टु 9, तर from the left side of 9 हो। यो दुइटा भ्यालु के हो? क्लोजर टु 9 तर from left side of 9। र यो 2.95 र 2.99 के हो? क्लोजर टु 3 तर from left side of 3 हो। र यो 3.01, 3.05 के हो? क्लोजर टु 3 तर from right side of 3 हो। ल, र यो दुइटा के हो? 9.02, 9.10 closer to 9 तर from right side of 9 हो। यो दुइटा भ्यालु क्लोजर टु 9 र क्लोजर टु 9 हो होइन, तर from right side of 9। So यसलाई म मेटिहालौँ अनि यतापट्टि के गरौँ भने फ्रम यो क्लोजर टु 9 हो तर from left side of 9 हो, from left side of 9, closer to 9 from left side of 9। र यो पनि from left side of 9 होइन, र यो from right side of 9, from right side of 9, from right side of 9, यो पनि from right side of 9। यो अघि मैले बुझाएँ होइन कसरी यो क्लोजर टु राइट साइड हो र यो क्लोजर टु लेफ्ट साइड हो भनेर अघि मैले यो बुझाएँ, क्लोजर टु कसरी लेफ्ट साइडमा हो र यो क्लोजर टु कसरी राइट साइडमा हो, होइन? यो भ्यालु के हो? Closer to 9, closer to 9, तर from left side of 9। र यो भ्यालु के हो? क्लोजर टु 9 तर from right side of 9 हो। ल, सो अब यो पार्ट चाहिँ म मेटिहालौँ, मेट्ने होइन। अब यो फङ्सनल भ्यालु हो एफ अफ 3 र यो भ्यालु के हो? एफ अफ एक्सको भ्यालु हो from right side of f of एक्सको value हो at x equal to 3, no, f of एक्सको value हो when x approaches 3 from the right side, left side of 3 हो। यो एफ अफ एक्सको भ्यालु हो when x approaches 3। यो भ्यालु के हो? एफ अफ एक्सको भ्यालु हो when x approaches 3 from left side of 3 हो। र यो पनि एफ अफ एक्सको भ्यालु हो when x approaches 3 from right side of 3 हो। हो त when f of x approaches 3, when x approaches 3, when x approaches 3 from left side of 3, then f of x gets closer to 9 from left side of 9, and when x approaches 3 from right side of 3, then f of x gets closer to 9 from right side of 9, and the functional value f of 3 equal to 9. So these all three are equal. All three भनेको कुन? यो लेफ्ट ह्यान्ड लिमिट भन्छौँ यसलाई हामीले, यसलाई हामीले राइट ह्यान्ड लिमिट भन्छौँ। हो त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र functional value at x equal to 3 बराबर छ। सो हामीले के भनिदिन्छौँ कि yes, this function is continuous at x equal to 3। So अघि मैले त्यो सबै बुझाएको कन्टिन्युस कसरी हो त्यसको लागि है। ल, अब मैले यो पार्ट चाहिँ मेटिहालौँ। अनि त्यो मेट्नुभन्दा पहिला यहाँ एउटा लेखौँ है। We have, यो बी नम्बरमा लेख्ने हो यो है, फेरि बी नम्बरमा यो फेरि लेख्ने हो। बी नम्बरमा we have के लेख्छौँ भने we have when x approaches 3, when x approaches अथवा टेन्स टु पनि लेख्न सक्छौँ। When x approaches अथवा tends to 3, tends to 3 from left side of 3, from left side of 3, then fx approaches अथवा tends to, then fx approaches to 9 हो। यो x को भ्यालु हो, यो के हो? क्लोजर टु 3 हो, तर from left side of 3 हो। कसरी हो लेफ्ट साइड अफ 3? अघि मैले बताएको थिएँ। हो त when x approaches to 3 from left side of 3 र यो भ्यालु के हो? एफ अफ एक्स को भ्यालु हो। यो के हो? क्लोजर टु 9 हो, मिन्स एप्रोच टु 9 हो from left side of 9। Then fx approaches to 9 from left side of 9, from left side of 9. So limit x tends to 3 minus, 3 minus भनेको left side of 3, 3 minus भनेको left side of 3 है। Therefore limit x tends to 3 minus fx को भ्यालु 2x plus 3 हो, जुन यो भ्यालु कति हुने भयो? 9 है। र अब यो माथि मेटिहालौँ म, यो भिडियो पज गरेर नोट गर्नु पर्यो। यो पार्ट यो यति हाम्रो बी नम्बरको क्वेसनको लागि हो, यति हाम्रो क्वेसन नम्बर बीको लागि हो। यो पार्ट मेटिहालौँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल, अब माथि के लेख्छौँ भने we have, यो पार्ट के हो हाम्रो हो, यो पार्ट के हो हाम्रो? We have, यो पछिको पार्ट लेखौँ है, यो पछिको पार्ट यता लेखौँ मैले। Similarly we have when x approaches to 3, we have when x approaches to 3, x approaches to x approaches अथवा टेन्ड्स टु लेखे पनि हुन्छ, केही फरक पर्दैन। Tends to 3 from right side of 3, from right side of 3। यो के हो? यो दुईटा भ्यालु के हो? 3 को भ्यालु हो अथवा क्लोजर टु 3 को भ्यालु हो, तर राइट साइड अफ 3 को बाट हो हैन। यो जस्तो यो 2 र यो 3 भयो भने यो 3.01 कता पर्ने हो? यता 3.01, 3.05 कता पर्ने हो? यता। सो यो दुईटै भ्यालु के हो? क्लोजर टु 3 हो, तर राइट साइड अफ 3 मा छ नि त। यो भ्यालु दुईटै के छ? राइट साइडको 3 मा छ, तर क्लोजर टु 3 छ। हो त त्यही भएर मैले के भनेको हो, when x approaches to 3 from right side of 3।
Then यो के को भ्यालु हो? एफएक्स को भ्यालु हो। Then fx approaches to 9, then fx approaches to 9 from right side of 9 हो, from right side of 9, from right side of 9, from right side of 9। अब यो मेटिहालौँ म, हैन, यो हो नि राइट साइड अफ 9 को भ्यालु हो। From right side of 9, therefore limit x tends to 3 plus, यो 3 प्लस भनेको right side of 3, 3 plus भनेको राइट साइड अफ 3, अनि 2x plus 3 यो भ्यालु कति हुने भयो हाम्रो? 9 हो। And functional value of f of x equals to 2x plus 3 at x equal to 3, that is f of 3, that is f of 3। यो भ्यालु पहिले निकालेको हो हामीले 9, हैन हो। अब यो f of 3 को भ्यालु अथवा functional value of f of x equals to 2x plus 3 at x equal to 3 र लेफ्ट साइडको limit at x equal to 3 र सरी लेफ्ट साइडको limit at x equal to 3 र राइट साइडको limit at x equal to 3 के छ? बराबर छ भने तीनवटै भ्यालु बराबर हो भने यो फङ्सन के हो? कन्टिन्युअस हो। त्यसो भए हामीले यहाँ के लेख्न सक्छौँ? हो त यो पुरै मैले रिजन बताएँ है। हो त अब के लेख्छौँ? As limit x tends to 3 minus 2x plus 3 is equals to limit x tends to 3 plus 2x plus 3 is equals to f of 3 is equals to 9 हो। As this equals to this equals to this equals to 9, so the given function f of so the given function, so the यो fn भनेको फंक्सन बुझ्नु पर्यो। So the given function f of x equal to 2x plus 3 is continuous at x equal to 3, is continuous at x equal to 3। यो functional value, left hand limit र राइट ह्यान्ड लिमिट तीनवटै बराबर भइदियो भने बल्ल हाम्रो फङ्सन कन्टिन्युअस हुने हो। र तीनवटै यदि तीनवटा मध्ये कुनै पनि एउटा यदि बराबर भएन भने त्यो फङ्सन डिसकन्टिन्युअस हुने हो है। र कन्टिन्युअस फङ्सन भनेको कस्तो हुन्छ भने त्यसको ग्राफ हामीले कपीमा ड्र गर्दाखेरि पेन्सिल अथवा मार्कर अथवा जेले ड्र गरिरहेको हुन्छौँ, त्यो पेन्सिल उठाउनु पर्दैन हामीले ग्राफ ड्र गर्नलाई है। कन्टिन्युअसको ग्राफ र डिसकन्टिन्युअसको ग्राफ ड्र गर्ने बेलामा के हुन्छ भने हामीले पेन्सिल रेज गर्नुपर्छ, उठाउनुपर्छ पेपरबाट, अथवा बोर्डमा ड्र गरिरहेको छ भने मार्कर उठाउनुपर्छ है। पेन पेन्सिल पेपर जे छ, पेपर होइन, पेन पेन्सिल मार्कर जे छ त्यो चाहिँ उठाउनुपर्छ डिसकन्टिन्युअसको ग्राफ ड्र गर्ने बेलामा। र कन्टिन्युअसको ग्राफ ड्र गर्ने बेलामा पेन पेन्सिल मार्कर उठाउनु पर्दैन हामीले कपी अथवा बोर्डबाट है। ल यति हामीले 13 को ए र बी सक्यौँ हो। अब हामीले क्वेसन नम्बर 14 गर्छौँ। यो पार्ट चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो मैले मेटेर ठ्याक्कै क्वेसन नम्बर 14 गराएँ अब है। यो पार्ट मेटिहालौँ म है। र क्वेसन नम्बर 14 को अब गरौँ हामीले। यो पेज नम्बर 543 पनि मेटिहालौँ हामीले र क्वेसन नम्बर 14 गर्छौँ। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा के हो? By using matrix method solve the following system of equations. Question number 14 मा के हो? By using matrix method. म एकछिन क्वेसन लेखिहाल्नु है, म एकछिन क्वेसन लेखिहाल्नु। ल अब हामीले क्वेसन नम्बर 14 गर्छौँ। यो चाहिँ ग्रुप सी को क्वेसन हो, 13 र 14। By using matrix method solve the following system of equations. Equations के हो हाम्रो? 3x plus 5y equal to 11 र 2x minus 3y equals to 1 हो। त सोल्युसनमा हामीले के गर्छौँ भने पहिला we have given equations लेखिहाल्छौँ। सोल्युसनमा के गर्छौँ? We have given equations are, we have given equations are, we have given equations are 3x plus 5y equals to 11, यसलाई इक्वेसन नम्बर 1 भनिदिन्छौँ र 2x minus 3y equal to 1, यसलाई इक्वेसन नम्बर 2 भनिदिन्छौँ है।
र अब इक्वेसन नम्बर 1 र 2 बाट हामीले के गर्छौँ? कोएफिसिएन्ट मेट्रिक्स बनाउँछौँ र कन्स्टेन्ट मेट्रिक्स बनाउँछौँ र एउटा भेरिएबल मेट्रिक्स बनाउँछौँ है। हो त, अब यहाँ हामीले के गर्छौँ भने on forming coefficient matrix, on forming coefficient matrix comma constant matrix and variable matrix and variable matrix. On forming coefficient matrix, constant matrix and variable matrix from above equations we have यो इक्वेसनबाट हामीले कोएफिसिएन्ट मेट्रिक्स र कन्स्टेन्ट मेट्रिक्स र भेरिएबल मेट्रिक्स बनाउँछौँ। र यो अब कसरी बनाउँछौँ हेरौँ है। कोएफिसिएन्ट मेट्रिक्सलाई जहिले हामीले क्यापिटल एले डिनोट गर्छौँ, कोएफिसिएन्ट मेट्रिक्सलाई जहिले हामीले क्यापिटल एले डिनोट गर्छौँ र क्यापिटल ए इक्वल्स टु लेख्छौँ एउटा म्याट्रिक्स। म्याट्रिक्स भन्ने बित्तिकै एउटा मिडल स्क्वायर ब्राकेट हामीले बनाउनु पर्यो है, एउटा स्क्वायर ब्राकेट बनाउनु पर्यो, किनभने स्मल ब्राकेट बनाउनु पर्यो। यस्तो लाइन, भर्टिकल लाइन दिन पाउँदैनौँ हामीले, भर्टिकल लाइन दिन पाउँदैनौँ हामीले। स्क्वायर ब्राकेट जस्तो यस्तो बनाउनु पर्यो, किनभने स्मल ब्राकेट बनाउनु पर्यो है। ल, यो भर्टिकल लाइन दिन पाउँदैनौँ, यो फेरि डिटर्मिनेन्टको सिम्बल हुन्छ, यो मेटिहालौँ मैले। ल, इक्वेसन 1 मा यक्सको कोएफिसिएन्ट के हो? 3, सो यहाँ 3 लेखौँ र वाइको कोएफिसिएन्ट के हो? 5, सो यसलाई सेकेन्ड कलम बनाऊँ हामीले है। फर्स्ट इक्वेसनमा यक्सको कोएफिसिएन्ट 3 र why coefficient 5 हो त फर्स्ट इक्वेसनबाट यक्सको कोएफिसिएन्ट 3लाई फर्स्ट कलमको एलिमेन्ट बनाऊँ फर्स्ट रोको, र फर्स्ट इक्वेसनमै वाइको कोएफिसिएन्ट के छ? 5, त्यसलाई चाहिँ फर्स्ट रोको सेकेन्ड कलमको फर्स्ट एलिमेन्ट बनाऊँ, फर्स्ट रोको सेकेन्ड कलमको एलिमेन्ट बनाऊँ है। अब सेकेन्ड इक्वेसनमा यक्सको कोएफिसिएन्ट के छ? 2, त्यसलाई चाहिँ सेकेन्ड रोको फर्स्ट कलमको एलिमेन्ट बनाऊँ र सेकेन्ड इक्वेसनको वाइको कोएफिसिएन्ट के हो? -3। सेकेन्ड इक्वेसनको वाइको कोएफिसिएन्ट के हो? -3। साइन सहित हामीले लिने हो, माइनस प्लस सहित है। सो सेकेन्ड इक्वेसनमा वाइको कोएफिसिएन्ट के हो? -3, अनि त्यसलाई चाहिँ सेकेन्ड रोको सेकेन्ड कलमको एलिमेन्ट हामीले बनाउँछौँ। यसरी हामीले कोएफिसिएन्ट मेट्रिक्स बनाउन सिक्यौँ है। कोएफिसिएन्ट मेट्रिक्स बनाउन सिक्यौँ कि फर्स्ट इक्वेसनमा यक्सको कोएफिसिएन्ट के हो? 3, त्यसलाई फर्स्ट रोको फर्स्ट कलममा लेख्छौँ र फर्स्ट इक्वेसनमा वाइको कोएफिसिएन्ट के हो? +5, त्यसलाई फर्स्ट रोको सेकेन्ड कलममा लेख्छौँ। र त्यसपछि अब सेकेन्ड रोमा सेकेन्ड इक्वेसनको यक्सको कोएफिसिएन्ट र वाइको कोएफिसिएन्ट लेख्छौँ विथ their sign है। सेकेन्ड इक्वेसनमा यक्सको कोएफिसिएन्ट के हो? +2 र सेकेन्ड इक्वेसनमा वाइको कोएफिसिएन्ट के हो? -3 हो त यो +2 र -3 यसरी लेखेर कोएफिसिएन्ट मेट्रिक्स हामीले ए बनायौँ। अब कन्स्टेन्ट मेट्रिक्सको नाम जहिले हामीले बी राख्छौँ, कन्स्टेन्ट मेट्रिक्सको नाम हामीले जहिले बी राख्छौँ र कन्स्टेन्ट मेट्रिक्समा हामीले के गर्छौँ भने यो दुईवटा इक्वेसन 1 र इक्वेसन 2 को कन्स्टेन्ट पार्ट जुन इक्वल टुको राइट साइडमा हुन्छ, कन्स्टेन्ट पार्ट जुन इक्वल टुको राइट साइडमा हुन्छ जसमा चाहिँ यक्स र वाइ कुनै टर्महरू इन्क्लुड भएको हुँदैन हो, त्यो जहिले इक्वल टुको राइट साइडमा हुनु पर्यो। इक्वल टुको यदि यो लेफ्ट साइडमा हुन्छ भने त्यसलाई इक्वल टुको राइट साइडमा पठाएर अनि बल्ल त्यो कन्स्टेन्टलाई लेख्ने हो हामीले यो कन्स्टेन्ट मेट्रिक्समा है। अब यो 11 1, सपोज अहिले पो यता 11 1 हो अनि यहाँ 11 र 1 लेख्यौँ हामीले, सक्यो होइन, हो कि होइन? 11 1 लेख्यौँ, सक्यौँ। फर्स्ट इक्वेसनको फर्स्ट रोमा, सेकेन्ड इक्वेसनको कन्स्टेन्ट सेकेन्ड रोमा। तर मानौँ यहाँ -11 इक्वल्स टु 0 हुन्थ्यो, सपोज यस्तो हुन्थ्यो भने, सपोज यस्तो हुन्थ्यो भने पहिला हामीले -11लाई यता ल्याएर 0 प्लस 11 गरेर बल्ल 11 लेख्थ्यौँ र यो 0 प्लस 1 गरेर बल्ल 1 लेख्थ्यौँ। -11 यहाँ लेख्दैन थियौँ र -1 यहाँ लेख्दैन थियौँ हामीले है। ल, सो यो पार्ट मैले थोरै बुझाएँ है। ल, अब यो -11 यता ल्याएर अनि -1 यता ल्याएर बल्ल लेख्ने हो है, यता यदि हुन्थ्यो भन्ने है। ल, अहिलेलाई त यो सुरुमै यतै छ नि त, अहिलेलाई सुरुमै यो तत्काल यतै छ 11 र 1। सो केही सोच्नु परेन, डाइरेक्ट फर्स्ट इक्वेसनको कन्स्टेन्ट जसमा यक्स र वाइ छैन, फर्स्ट रोमा लेख्ने हो र सेकेन्ड इक्वेसनको कन्सटेन्ट 1 सेकेन्ड रोमा लेख्ने हो। हाम्रो यो कन्सटेन्ट मेट्रिक्सको है, कन्सटेन्ट मेट्रिक्सको नाम जहिले हामीले बी राख्ने हो र कोएफिसिएन्ट मेट्रिक्सको नाम हामीले जहिले क्यापिटल ए राख्ने हो। र एन्ड भेरिएबल मेट्रिक्स जहिले हामीले क्यापिटल एक्स राख्छौँ, भेरिएबल मेट्रिक्स जहिले हामीले क्यापिटल एक्स राख्छौँ। र भेरिएबल मेट्रिक्समा यो फर्स्ट इक्वेसनमा यक्स भनेको यक्स लेखौँ यहाँ र अर्को भेरिएबल why छ, यहाँ वाइ लेखौँ हामीले, अर्को भेरिएबल why लेखौँ यसरी। फर्स्ट इक्वेसनको भेरिएबल यक्स फर्स्ट रोमा र अर्को भेरिएबल why अर्को रोमा, फर्स्ट भेरिएबल फर्स्ट रोमा, सेकेन्ड भेरिएबल सेकेन्ड रोमा। यदि यो यक्स 1 बाई यक्स हुन्थ्यो भने हामीले यहाँ 1 बाई एक्स लेख्थ्यौँ र यो वाइ यदि 1 बाई why हुन्थ्यो भने हामीले यहाँ 1 बाई why लेख्थ्यौँ। तर अहिले यो एक्स छ भने एक्स लेख्यौँ र वाइ छ भने वाइ लेख्यौँ। यसरी हामीले यो भेरिएबल मेट्रिक्स क्यापिटल एक्स बनायौँ र कन्सटेन्ट मेट्रिक्स बी बनायौँ, कोएफिसिएन्ट मेट्रिक्स क्यापिटल ए बनायौँ। र यसरी यो तिनवटाको नाम जहिले यही राख्ने हो हामीले। हुन त सिडी राखे पनि हुन्छ, पिक्यू राखे पनि हुन्छ, एमएन राखे पनि हुन्छ, केही फरक पर्दैन। तर हामीले के गर्ने हो, क्यापिटल ए र बी प्रायः जसो राख्ने हो है। ल, यसरी हामीले यो एबिएक्स लेट गरेपछि हामीले के गर्छौँ भने क्यापिटल ए भन्ने कोएफिसिएन्ट मेट्रिक्सको के गर्छौँ, डिटर्मिनेन्ट निकाल्छौँ है। Now determinant of A, यो दुईवटा भर्टिकल लाइनको बिचमा म्याट्रिक्स ए को नाम लेख्यौँ, त्यो भनेको डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए हो है। यो भर्टिकल लाइन लेख्ने हो, बाई चान्स पनि यो ब्राकेट यताउति नसारो है, फेरि यो ब्राकेट यताउति सारो भने फेरि यो डिटर्मिनेन्ट हुँदैन। सो यो भर्टिकल लाइन नै हुनुपर्छ, भर्टिकल लाइन नै हुनुपर्छ। र यो भ्यालु के गर्छौँ हामीले, क्रस मल्टिप्लाई गर्छौँ यो र योको हो, यसको र यसको हामीले क्रस मल्टिप्लाई गर्छौँ, 3 मल्टिप्लाई -3 र बिचमा माइनस लेखेर फेरि यो दुइटाको क्रस मल्टिप्लाई गर्छौँ, 2 मल्टिप्लाई 5। मैले डिटर्मिनेन्ट कसरी निकाल्ने हो भनेको थियो मैले ग्रुप ए को पार्टमा है। Product of the leading diagonal element, product of the leading diagonal element minus product of the secondary diagonal element, product of the leading diagonal element minus product of the secondary diagonal element है। ल, यसरी गरेर हामीले यो चाहिँ सक्यौँ हैन। डिटर्मिनेन्ट अफ ए, यसको भ्यालु निकालौँ। यसको भ्यालु हामीले गर्यो भने 3 3 जा -9 र -2 5 जा 10, यो भनेको कति हो, -19। डिटर्मिनेन्ट अफ ए को भ्यालु हामीले कति निकाल्यौँ, -19। अब यो डिटर्मिनेन्ट अफ ए को भ्यालु 0 छ कि छैन, not equal to 0 छ। यो डिटर्मिनेन्ट अफ ए को भ्यालु के छ, not equal to 0 छ। यदि डिटर्मिनेन्ट अफ ए को value not equal to 0 हो भने it means त्यसको ए इन्भर्स निकाल्न सकिन्छ। म्याट्रिक्स, जुन म्याट्रिक्सको डिटर्मिनेन्ट not equal to 0 हुन्छ भने त्यस्तो म्याट्रिक्सको इन्भर्स निकाल्न मिल्छ। सो हामीले यहाँ के गर्छौँ, so A inverse exists, so A inverse exists लेख्छौँ। अनि अब के गर्छौँ भने यो म्याट्रिक्सको हामीले एडजोइन्ट निकाल्छौँ। म्याट्रिक्स ए को हामीले के गरिदिन्छौँ, एडजोइन्ट निकाल्छौँ। अब त्यो मैले यतापट्टि देखाएँ। म्याट्रिक्सको डिटर्मिनेन्ट not 0 आयो भने अब ए इन्भर्स लेखेर अब के गर्छौँ, नेक्स्ट स्टेपमा म्याट्रिक्स ए को एडजोइन्ट निकाल्छौँ। Now adjoint of A, now adjoint of A, adjoint of A हामीले यहाँ थोरै रिजन लेखिदिन्छौँ हामीले है। यहाँ थोरै यो डिटर्मिनेन्टको लागि थोरै रिजन लेखिदिन्छौँ कि if A equals to ABCD छ भने, A equals to ABCD छ भने then determinant of A equals to AD minus BC हुन्छ भनेर यसरी थोरै यहाँ रिजन लेखिदिन्छौँ डिटर्मिनेन्टको लागि है। ल, अब यसरी गरेर यो सक्यो भने अब हामीले के गर्ने हो, now adjoint of ए निकाल्ने हो। बरु म यो माथिबाट मेटिहालौँ है, म यो मेटिहालौँ है। On forming coefficient matrix, constant matrix and variable matrix, यो यति थोरै मेटिहालौँ म है, अथवा यो रिजन मेटिहालौँ न बरु म। यो रिजन हामीले भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ। म यो रिजन चाहिँ मेटिहालौँ, यो रिजन चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ, म यो रिजन चाहिँ मेटिहालौँ है। ल, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ, म यो मेटिहालेँ है। ल, अब चाहिँ म यतापट्टि now adjoint of ए निकालौँ न। एडजोइन्ट अफ एमा हामीले के गर्छौँ भने यो ABCD भयो भने डी र ए एक्सचेन्ज गरिदिन्छौँ र बी र सीको साइन चेन्ज गरिदिन्छौँ। सो यहाँ पहिला के गरिदिन्छु भने we know if A equals to ABCD, if A equals to ABCD, then adjoint of A equals to dA minus B minus C, dA minus B minus C. So यहाँ P लेखौँ किनभने म्याट्रिक्स A पहिल्यै छ हामीसँग है। सो एडजोइन्ट अफ P लेखौँ यहाँ। अब so adjoint of A को भ्यालु के हुन जान्छ? -3 3 एक्सचेन्ज भइहाल्छ, -3 र 3 एक्सचेन्ज भइहाल्छ र यता चाहिँ यो बी र सी को साइन चेन्ज हुन्छ हैन। -5 र -2 हुन्छ यो नियमबाट -5 र -2 हुन्छ हैन, -5 र -2 हुन्छ। एडजोइन्ट अफ ए पनि निकाल्यौँ हामीले। अब यो पार्ट म मेटिहालेँ, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो, त्यो पछिको पार्ट मैले यता गराएँ है। ल यो म मेटिहालौँ है, मलाई ठ्याक्कै एबिएक्स याद रहन्छ है, यो मैले मेटिहालौँ है, यो सबै मेटिहालौँ न म, यो ठ्याक्कै मलाई याद रहन्छ, नभए मसँग बुक पनि छ हैन, म त्यहाँबाट हेर्छु। अब हामीले के गर्छौँ भने now we have AX equals to B, AX equal to के हुन्छ? B हुन्छ। अब यो AX equal to B कसरी हुन्छ भने A र x जुन हाम्रो म्याट्रिक्स थियो त्यसलाई मल्टिप्लाई गर्यो भने ठ्याक्कै B बराबर गर्यो भने त्यो इक्वेसन आइहाल्छ हाम्रो, इक्वेसन 1 र इक्वेसन 2। त्यहाँबाट AX equal to B हुन्छ। नभए कुनै अर्को एउटा भिडियोमा म देखाइदिउँला how AX equal to B है। ल अब यो AX equal to B हो भने यहाँबाट हामीले के गर्छौँ भने x equal to A inverse B। अब यो AX equal to B हो भने x को भ्यालु A inverse B कसरी भएको हो भने यो चाहिँ के गर्छौँ भने हामीले AX equal to B जुन छ त्यसमा चाहिँ बोथ साइड A इन्भर्सले मल्टिप्लाई गर्छौँ, बोथ साइड A इन्भर्सले मल्टिप्लाई गर्छौँ। अब A inverse into A, A inverse into A भनेको हुन्छ I into x। अब I into x भनेको हुन्छ x, I भनेको युनिट मेट्रिक्स अथवा आइडेन्टिटी मेट्रिक्स, x को जे अर्डर हुन्छ I को त्यही अर्डर त I को हुँदैन, यो A को जे अर्डर हुन्छ I को त्यही अर्डर हुन्छ, किनभने A र A इन्भर्सको प्रोडक्ट I हो, A र A इन्भर्सको प्रोडक्ट I हो। सो म्याट्रिक्स A को जे अर्डर हुन्छ I को पनि त्यही अर्डर हुन्छ र I र x multiply गर्यो भने फेरि x नै आउने हो, अथवा I ले कुनै पनि म्याट्रिक्समा मल्टिप्लाई गर्यो भने फेरि त्यही म्याट्रिक्स आउने हो। सो अब यहाँबाट x equal to के हुन्छ? A inverse B। यसरी यो x को भ्यालु A inverse B भएको हुन्छ है, न कि यसरी है। फेरि यो कतिपयले AX equal to B गर्छ अनि x equal to B by A गरिदिन्छ, अनि यो भनेको B into 1 by A गरेर B into A inverse अनि A inverse B। यसरी यो होइन, यसरी यो होइन है, यो यसरी हो है, यो यहाँबाट यो यसरी हो है, यसरी होइन है। ल यो मेटिहालौँ म, यो बुझाउनको लागि गरेको हो, यो यसो आफू बुझ्नलाई टिप्दा हुन्छ, नोट गर्दा हुन्छ। यो म मेटिहालौँ है। ल यो मैले बुझाउनको लागि गरेको थिएँ। अब ए इन्भर्सको भ्यालु के हुन्छ? Adjoint of A divided by determinant of A. A इन्भर्सको value के हुन्छ? Adjoint of A divided by determinant of A र इन्टु बी छँदैछ, इन्टु बी भयो, मैले इन्टु बी लेखेँ मैले, अथवा यो इन्टु बी यसरी लेखौँ न म होइन। ल अब एडजोइन्ट अफ ए को भ्यालु के हो? त्यहाँबाट लेखौँ। एडजोइन्ट अफ ए को भ्यालु -3 -5, -3 -5 र अर्को -2 3, -2 अनि 3। अनि म्याट्रिक्स बी के थियो अघि हामीले लेखेको थियो 11 1 र डिभाइडेड बाई डिटर्मिनेन्ट अफ ए को भ्यालु के थियो? -19। डिटर्मिनेन्ट अफ ए को भ्यालु के थियो हाम्रो? -19। अब यसलाई चाहिँ सल्भ गरौँ र यो चाहिँ हाम्रो के हो? यक्स हो। यो चाहिँ हाम्रो के हो? यक्स, क्यापिटल एक्स हो, जुन भेरिएबल यो एक्स भनेको यो एक्स why हो होइन, यो क्यापिटल एक्स भनेको हाम्रो भेरिएबल एक्स why हो। यसलाई मल्टिप्लाई गरौँ पहिला है। -3 इन्टु 11, यसको मल्टिप्लाई कसरी गर्छौँ? -3 into 11, -3 into 11 plus -5 into 1, plus -5 into 1, -3 into 11 फर्स्ट रोले फर्स्ट कलममा, फर्स्ट रोले फर्स्ट कलममा, फर्स्ट रोले फर्स्ट कलममा, यो यसो सरी, यो माइनस थ्रीले पहिला 11मा गर्छौँ र माइनस फाइभले के गर्छौँ? यता वानमा गर्छौँ, हैन? हो त, त्यही भएर माइनस थ्री इन्टु 11 लेखेको मैले र माइनस फाइभ इन्टु वान दुइटैको मल्टिप्लाई गरेर एड गर्ने हो र त्यो फर्स्ट रो बनाउने हो। अब अर्को माइनस थ्रीले 11मा गरे जस्तै माइनस टूले 11मा गर्ने हो, माइनस टूले 11मा गर्ने हो र थ्रीले वानमा गर्ने हो र माइनस टू 11को प्रोडक्ट र थ्री थ्री वानको प्रोडक्ट एड गर्ने हो। Minus two into 11 plus three into one plus three into one र डिभाइडेड बाई डिटर्मिनेन्ट अफ ए को भ्यालु कति हो? माइनस 19 हो। ल, यसरी अब यो सिम्प्लिफाई गरौँ, हैन? अनि यो minus three into 11 minus 33 plus into minus minus five into one five र अर्को रोमा के हो? माइनस 22 अनि प्लस थ्री र यो म्याट्रिक्स डिभाइडेड बाई के हो? Minus 19 divided by minus 19 र यो चाहिँ भेरिएबल म्याट्रिक्स एक्सवाई लेख्दै आउनु पर्यो। भेरिएबल म्याट्रिक्स एक्सवाई यसरी लेख्दै आउनु पर्यो। अब यो म यता मेटेर लेख्यो, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा उतापट्टिको नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। म उतापट्टि मेटेर ठ्याक्कै लेखेँ। अब हो, यसरी गरेर हामीले यहाँसम्म सक्यौँ। अब माइनस 33 माइनस फाइभ मिलाएर माइनस एट 38, माइनस 38 र माइनस 22 प्लस थ्री मिलाएर माइनस 19 र डिभाइडेड बाई माइनस 19 छँदैछ। और x y equals to minus 38 र अर्को माइनस 19 र डिभाइडेड बाई कति छ? माइनस 19 हो, डिभाइडेड बाई कति छ? माइनस 19। और x y equals to यो माइनस 19ले माइनस 38लाई पनि डिभाइड गर्ने हो र यो माइनस 19ले यो माइनस 19लाई पनि डिभाइड गर्ने हो। सो अब के गर्छु भने माइनस 38लाई माइनस 19ले डिभाइड र यो माइनस 19लाई पनि यो माइनस 19ले डिभाइड। सो यो क्यान्सल गर्छ 2ले र यो क्यान्सल गर्छ 1ले हो। यसलाई थोरै बरु म यतापट्टि लेखौँ न, होइन? यो क्यान्सल गर्छ 2ले, यो क्यान्सल गर्छ 1ले। हो, यसरी क्यान्सल गरेर लेखौँ बरु म। और एक्स वाईको भ्यालु के हुने भयो? 2 1। एक्स वाईको भ्यालु के हुने भयो? 2 1 हो त। अब यो एक्सको भ्यालु के हुने भयो? 2 र वाईको भ्यालु 1। करस्पोन्डिङ पार्ट इक्वेट गर्ने हो, एक्स 2सँग इक्वेट गर्ने हो, वाई 1सँग, न कि एक्स 1सँग र वाई 2सँग है। हो त, therefore x equal to 2 and y equal to 1 and y equals to 1। Solve गरिसक्यौँ हामीले, भ्याइसक्यौँ, होइन? अब यो निकालेको भ्यालु हामीले जुन निकाल्यौँ नि यो भ्यालु अब रङ छ कि राइट छ त्यो पनि हामीले चेक गर्न सक्छौँ। हामीले क्वेसनमा यो भ्यालु पुट गरेर हाम्रो क्वेसनको पार्ट के थियो? Three x plus five y equals to 11। हामीले यो जुन भ्यालु निकाल्यौँ यो रङ छ कि राइट छ त्यो चेक पनि गर्न मिल्यो। क्वेसनमा हाम्रो के थियो? अर्को एउटा इक्वेसन थियो, इक्वेसन 2 थियो हाम्रो, two x minus three y equals to 1 हो त। यो एक्सको भ्यालु सरी ठिक छ, two x minus three y equal to 1 थियो। हामीले यो निकालेको भ्यालु सक्यौँ। अब यो राइट छ कि रङ छ चेक गर्नु पऱ्यो भने एक्सको भ्यालु 2 यहाँ राखौँ, टू टू जा four minus three into y, वाईको value 1 हो, three into one three, four minus three one अनि one equal to 1। Left side right side के छ? बराबर छ। लेफ्ट साइड राइट साइड के छ? बराबर छ। नभए अर्को इक्वेसन के थियो हामीसँग? Three x plus five y equal to 11 हो त। यहाँ पनि राख्यौँ भने हामीले एक्सको भ्यालु 2, थ्री टू जा सिक्स प्लस वाईको भ्यालु 1, five into one five, five, three two जा six plus five into one five, six plus five 11, 11 equal to 11। So यो के हो? एउटा कुनै पनि इक्वेसनलाई सेटिस्फाई गर्यो भने दुइटैलाई सेटिस्फाई गरिहाल्छ, दुइटैलाई हामीले चेक गर्नु पर्दैन। यो मैले बुझाउनको लागि दुइटै बुझाइदिएको हो चेक गरेर है। यसरी गरेर हामीले यो क्वेसन सक्यौँ। अब यो भिडियोमा हामीले जम्मा दुईवटा क्वेसन मात्रै गर्छौँ है। टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ है। हो, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज, अनि बल्ल प्रोग्रेस हुने हो। र भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने, आफूलाई भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने आफू पनि सब्सक्राइब गरौँ, साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउँ, आफू सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ र साथीहरूलाई पनि सेयर, लाइक, कमेन्ट गर्न लगाउँ है। अब यति भन्दै टिल then सबैलाई bye bye, take care of yours। Next question हामीले अर्को भिडियोमा गर्ने हो। टिल then bye bye सबैलाई, टेक केयर अफ योर्स है।